एकदम धेरै एक्साइटेड छु, कस्तो हुन्छ त्यहाँको माहौल। फर्स्ट टाइम जाँदैछु के कृष्ण जन्माष्टमीको दिनमा, फर्स्ट टाइम यसरी जाँदैछु। हेलो एभ्रिवान, सम्पूर्णलाई झोडे नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. New day new video. अनि आज चाहिँ कृष्ण जन्माष्टमीको दिन, तपाईँहरू सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। राधा कृष्ण जस्तै सबैजना मिलेर बसिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अहिले हुन त मेरो टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ होला होइन, म आज कता जाँदैछु भनेर मैले लाइट छेक्दैछु कि। अनि त्यही हो साथीहरू, म चाहिँ आज जाँदैछु आबु खैरेनी। आबु खैरेनी चाहिँ एकदम ठुलो मेला लाग्छ अरे भनेर पहिल्यैबाट सुनेको होइन। के भन्छ अरे, कृष्ण जन्माष्टमीको दिनमा चाहिँ एकदम राम्रो मेला लाग्छ अरे भनेर सुनेको थिएँ। तर पनि म अहिलेसम्म गएको पनि छैन। जान कृष्ण जन्माष्टमीको दिनमा चाहिँ गएको छु, तर पनि उ बेला चाहिँ महोत्सव सब पनि लाग्थ्यो कि, अनि त्यो महोत्सवहरूमा चाहिँ नाच्न चाहिँ गएको थिएँ म, तर पनि नाइटमा म गएको थिइनँ। मलाई चाहिँ एकदम जान मन लाग्यो कि यो इयर चाहिँ। अनि सो म चाहिँ अहिले त्यहाँ जानको लागि रेडी भइसकेको छु। अनि यो चाहिँ हाम्रो मोटीले दिनुभएको ब्याग, अनि यहाँ चस्मा छ। के अरे बाटो एकदम टाढाको छ नि त, दमौलीबाट आबु खैरेनी त अलिकति हुन्छ नि 1 घन्टा 1.5 घन्टा नै लाग्छ होला सायद। अनि हामी जाँदैछौँ, हामी चाहिँ 6 जनाको जतिको ग्रुप जाँदैछौँ। अनि चाहिँ सब कोही पनि के एकदम कोही सबैजना क्यामेरा फोबिया टाइपको हो मान्छेहरू, कोही पनि क्यामेरामा आउन नखोज्नेहरूको, हामीलाई क्यामेरामा नदेखाए ह्यान त्यान भनिसकेको कि उनीहरूले चाहिँ मलाई म भ्लग गराउने हो भनेर भन्ने बेलामा, सो म चाहिँ उनीहरूलाई चाहिँ म भ्लगमा देखाउँदिनँ। अनि लाइक अब हुन्छ नि, म चाहिँ एक्लै गएर एक्लै आए जस्तो हुन्छ होला सायद यो भिडियो चाहिँ। त्यो कस्तो भयो नि, मेरो सर्कलको साथीहरू चाहिँ 46को चाहिँ टोटल्ली सबैजना क्यामेरामा आउन खोज्छ होइन, तर पनि त्योभन्दा एक्स्ट्रा साथीहरू पनि कति धेरै हो नि त मेरो। अनि उनीहरू चाहिँ सबै कोही पनि क्यामेरामा नआउने टाइपको हो कि, त्यही भएर झ्याउ हुन्छ होइन। तर ठिक छ, अब मलाई पनि जान मन लाग्यो, अब उनीहरूसँग जानु छ भनेपछि त मैले उनीहरूले भनेको पनि त पक्कै मान्नु पऱ्यो होइन। त्यही हो, म अब मेरो भिडियो कस्तो हुन्छ। आज चाहिँ हाम्रो आबु खैरेनीमा नितेश जङ्कुवार र समृद्धि आउँदै हुनुहुन्छ। उहाँहरूको कन्सर्टमा पनि म फर्स्ट टाइम नै हुन्छु, फर्स्ट टाइम नै हो नितेश जङ्कुवारको त। यहाँ दमौलीमा आउँदा पनि म जान पाएको थिइनँ, म सानो थिएँ कि त्यति बेला, मलाई घरबाट जान दिनुहुन्थेन मम्मी। त्यही हो साथीहरू, म एकदम धेरै एक्साइटेड छु, कस्तो हुन्छ त्यहाँको माहौल। सो let's move साथीहरू, let's go. साथीहरू, म चाहिँ अहिले हिँडेको, अहिले चाहिँ म घाँसीखुवा कटिसकेको छु। अब अलिकति चाँडै आए जस्तो चाहिँ लागिरहेको छ, तर केही छैन। अब यति बेला के भइरहेको छ म तपाईँहरूलाई देखाउँछु गएर। कस्तो राम्रो के भन्छ अरे इन्भाइरोमेन्ट भइरहेको छ। यति बेला चस्मा खोलेको म फर्स्ट टाइम जाँदैछु के कृष्ण जन्माष्टमीको दिनमा, फर्स्ट टाइम यसरी जाँदैछु। त्यही भएर म पहिल्यैबाट वेल प्रिपेयर थिएँ। अनि हेर्न सक्नुहुन्छ यहाँ कस्तो सेफली आइरहेको छु म चाहिँ, कस्तो हेलमेट चाहिँ बोकेको छु। यस्तो जाम छ नि साथीहरू, म आधा घन्टा जाममा बसेँ होइन। यो मान्छेहरूले चाहिँ कहाँ पुग्नु र हो, यस्तो भागेको भनेको पुग्ने त हो नि। आम्मामामामामामा। अब हामी त्यत्रो बस्यो, अब यताको पालो बस्नु होला तपाईँहरू एकछिन दुःख गाह्रो नमानेर। आमामामा, नि कति हतार होला। बाटो फेरि यता यता त के लाइन छ र, अघि त हाम्रो त आमामामा कति खेर लाइन थियो त। बाइक स्कुटर चाहिँ अगाडि अगाडि फ्याट्टा फ्याट्टा भागेर आएको, गाडीहरूलाई त टाइम लगाइहाल्छ बिचरा।
राखेको छ। अनि हाम्रो खाजा चाहिँ यहाँ आइसकेको छ। साथीहरू, हामी चाहिँ आइपुग्यो यहाँनिर। यहाँ त बाटै छैन कि कसरी जाने हो भित्र। पानीले चाहिँ पानी परेर यहाँ बिजोग बनायो अरूभन्दा। यहाँनिर चाहिँ कौरा नचाउँदै रहेछ। आमा, दामी हुँदो रहेछ यार, नसोचेको हुँदो रहेछ। तलपट्टि पोखराको लेक साइडमा आए जस्तो भइरहेको छ।
कतिजना आतुर हुनुहुन्छ हाम्रो नितेश दाईको कन्सर्ट, लाइभ कन्सर्ट हेर्नको लागि? सबैजना आतुर हुनुहुन्छ। यहाँ उपस्थित भएको कतिजना चाहिँ उहाँको कन्सर्ट हेर्नु भएको छ, लाइभ कन्सर्ट? कतिजनाले उहाँको लाइभ कन्सर्ट एकचोटि हात माथि उठाएर देखाइदिनु त। म त एकदम थोरै मात्रामा देखेँ, तर आज यहाँहरूले उहाँको पर्फर्मेन्स लाइभ देख्नुहुनेछ। एकचोटि फेरि ताली फेरि हाम्रो समृद्धि राईको लागि।
Alright, यो गीत आउँछ भने गाउनुहोस् ल मसँगै।
बाँकी प्रस्तुति हाम्रो नितेश दाईबाट यहाँहरूमा आज हुने नै छ। फेरि एकचोटि हाम्रो नितेश दाईको लागि खैरेनीको हल्ला हाम्रो नितेश दाईलाई देखाइदिनु पऱ्यो है त सबैजनाले।
धेरै धेरै धन्यवाद। कृष्ण जन्माष्टमीको शुभकामना सबैजनालाई। साह्रै प्यारो ठाउँ है अब खैरेनी, अब हामी सबैजना रमाइलो गर्नुपर्छ है त।
त्यो बित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँस्न, मेरो कोइली नहाँस्ने चुटकिलामा तिमी मुछा भरि हाँस्न। गाउन आउँदैन मलाई तैँले तिमी छमछमी नाच्न। त्यति पातलीको छैन हल्का मुसो लागेको उमर भनिरहेछ। सबैजना म भरेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न। ए आफ्नै बाउको छोरो म हात्ती तोड्न औषधि त पाउँदिन। औला बाधा छु जिन्दगीमा तर कहिले मूर्ख बनाइ मर्दिन। होला तिमीसँग आफ्नै अतीतका कुरा कहिले सोध्दिन। मेरो पनि मन बिछोडका কথা हामीसँग कहिल्यै जोड्दिन, जोड्दिन।
साथीहरू, फाइनल्ली म चाहिँ मेरो घर आइपुगिसकेको छु। कपडा चेन्ज गरेँ अनि यहाँ चाहिँ अहिले म मेरो नेपाली पाउडर, हाम्रो नेपालको नेपाली पाउडर मेट्दैछु, मेट्ने कोसिस गर्दैछु। आमामामा, पिच रोडभरि धुलो, त्यसपछि अफ रोडभरि हिलो के बाटो। जाने बेलामा त डेन्जर जामै पर्यो, फर्किने बेलामा त झन् अँधेरोमा। तर पनि साथीहरू, मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन आबु खैरेनीको त्यो प्रोग्राम। हुन्छ नि, म चाहिँ कहिले पनि गएको थिइनँ कि, अनि सुनेको मात्रै थिएँ कि ऊ बेलाबाट सुन्दै आएको कुरा होइन, अनि जान चाहिँ पाएको थिइनँ। अनि साथीहरू पनि मिलिराखेको थिएन नि त, त्यही अनुसार जानलाई। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हिजो गएँ, एकदम रमाइलो गरेँ, अनिदो पनि छु म। अनि त्यही हो, मलाई रमाइलो लाग्यो। अनि मेन कुरा त साथीहरू, मलाई नितेश जङको कन्सर्ट त वाउ वाउ, त्यो घर आँगन अनि साथीभाइ भन्ने गीत गाउँदा त वाउ, त्यो गीत सुन्नको लागि हामी पछाडि भएको मान्छे नि, मेरो जितले हामी अगाडि गएको थियौँ कि। अनि वाउ, कस्तो मन परेर, अनि मान्छे त त्यही अनुसार रोडभरि, मलाई रमाइलो लाग्यो जे होस्। अनि कौराहरू साइड साइडमा नचाइराख्दा त झन्, ए त्यो फर्स्ट टाइम गएको भएर नि होला होइन। अनि रमाइलो लाग्यो, अनि साथीहरूसँग टाइम स्पेन्ड पनि भयो, अनि माइन्ड फ्रेस पनि भयो। म एकदम एकदम धेरै पछि कन्सर्ट गएको मान्छे हो। मलाई चाहिँ यो गाउँघरको झ्याउरे अनि फेरि यो कन्सर्टहरू मलाई त एभ्रिथिङ के, मलाई जहाँ पनि जानु मन लाग्छ कि हुन्छ नि। लाइक अब झ्याउरेमा गयो भने नि यस्तो अब गाउँघरको आमासमूहहरूसँग नचायो भने पनि त्यो पनि रमाइलो लाग्छ होइन। अनि कन्सर्टमा गयो भने कन्सर्टमा एटेन्ड हुँदा पनि त्यो पनि रमाइलो लाग्छ कि मलाई चाहिँ। सो माइन्ड फ्रेस पनि भयो, धेरै पछि कन्सर्ट गइयो आइयो। अनि त्यही हो, यदि तपाईँहरू फेरि अर्को वर्षको लागि जान सोच्दै हुनुहुन्छ भने जानु होला साथीहरू। हुन्छ नि लाइक अब टाइममै जानु होला, टाइममै आउनु होला। हामी चाहिँ राति 1-2 बजीसम्म पनि त्यहीँ हल्लिराखेको थियौँ। त्यो सबै क्लिप त मैले लिँदै लिइनँ, किनभने अब कि यसरी के यसरी क्यामेरा यसरी अलिकति यता छिस्ता देखिने भने यता छिस्ता देखिने भने अब त्यो त भ्यालु भएन नि होइन। त्यही भएर मैले चाहिँ त्यो कन्सर्टको वाला मात्रै भिडियो गरेँ, त्योभन्दा बाँकी भिडियो चाहिँ मैले गरिनँ। जाने बेलामा त्यो डुम्रेमा पनि लाखीहरू नचाइराखेको थियो, त्यो पनि मैले क्लिप लिन भ्याएँ। अनि त्यही हो, मलाई रमाइलो लाग्यो। अब चाहिँ म खाना खान्छु कि के गर्छु, सुत्छु होला सायद होइन, एकदम निद्रा लागिरहेको छ। त्यही हो, अब चाहिँ भोलि भेट्नुपर्ने हुन्छ अर्को भिडियोमा। Thank you so much साथीहरू, यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो अनि माया गरिदिनु भएको छ, अझै पनि मायाको आश गरेको छु मैले। त्यही हो, अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.